सिक्किमका पूर्व मुख्यमन्त्री एवं कवि गीतकार पवन चामलिङले आज सालबाडी र वरिपरिका साहित्यकार अनि बौद्धिक व्यक्तिहरूसँग जाति, माटो, भाषा, साहित्य, कला, संस्कृति र समाज विषयका विभिन्न मुद्दामाथि चर्चा परिचर्चा गरे। सालबाडीको एक होटलमा आयोजित यस कार्यक्रममा उल्लेखित विषयका मुद्दाहरूमाथि चिन्तना गरिएको थियो। चर्चाको मुख्य केन्द्रमा जाति, माटो र भाषा साहित्यको दशा र दिशा थियो। स्थानीय साहित्यकारहरूले चामलिङलाई भाषा, साहित्य, जाति, माटाका लागि नेतृत्वकारी भूमिका निर्वाह गरी बढी कार्य गर्ने आह्वान गरे। चामलिङले यसो गरेकोमा नेपाली भाषी भारतीय गोर्खा सबै स्तरमा माथि उठ्न सक्ने उनीहरूको ठम्याइ थियो। साहित्यकारहरूले निर्माण प्रकाशनले भाषा साहित्यमा पुर्याएको योगदानको प्रशंसा गर्दै पवन चामलिङप्रति आभार प्रकट गरे। यस चर्चा परिचर्चा कार्यक्रममा साहित्यकारहरू क्रमैले मोहन ठकुरी, साकल देवान, डाक्टर खिलानाथ शर्मा, राजेन मोक्तान, हेमन्त काफ्ले, समीर शर्मा, निर्मल सेन्चुरी, मणिकुमार प्रधान, कृष्ण बस्नेत आदिले कविता, कथा, गीत र गजल सुनाएका थिए भने ज्ञानेन्द्र खतिवडा, हेमन्त सुब्बा र एमएन दाहाल, राहुल सम्भावी सिन्हाले आफ्नो विचार राखे। यसैबीच आफ्नो सम्बोधनमा पवन चामलिङले जातिको उत्थानका लागि अब सबै साहित्यकार र बौद्धिक व्यक्तित्वहरूले अग्रणी भूमिका निर्वाह गर्न पर्ने बताए। उनले नेपाली भाषी गोर्खा जाति अहिले घडी सङ्कटको अवस्थामा रहेका र यो कुरा सबैले बुझ्न पर्ने पनि बताए। सिक्किमका पूर्व मुख्यमन्त्रीको भनाइ थियो, नेपाली भाषी गोर्खा जाति नकारात्मक सोच त्यागेर सकारात्मक बन्नपर्छ। आफ्नैहरूका खुट्टा तानी लडाउन छाडेर परस्परलाई सहयोग गरी माथि उठ्न पर्छ, उदाहरण बनिनुपर्छ। चामलिङले आफू सिलगढी राजनीति गर्न नआएको पनि स्पष्ट पारे। उनले भने, म सिक्किम बाहिर राजनीति गर्दिन, म राजनीति केवल सिक्किममा गर्छु। आज त तपाईहरूसँग भेटघाट गर्न आएको हुँ, तपाईहरूसँग सामान्य वार्तालाप गर्न मन गरेको हुँ। चामलिङले आफ्ना सम्पूर्ण मन्तव्य नै जातिको अवस्थामाथि चिन्तना व्यक्त गर्नुमा खर्चिएका थिए। साथै उनले जातिको उन्नतिका लागि गोलबद्ध भएर सामूहिक कार्य गर्न सुझाए। चामलिङको गुनासो थियो, भारतमा नेपाली भाषी गोर्खा जाति अल्पसंख्यक जाति हो, तर भारत सरकारले आजका दिनसम्म अल्पसंख्यकको मान्यता दिएको छैन, न त हाम्रो योगदानको मूल्याङ्कन नै गरेको छ। उल्लेखनीय छ, पवन चामलिङ भारतमा निरन्तर 25 वर्ष मुख्यमन्त्री बन्ने रेकर्ड बनाएका नेता हुन्। यति मात्र होइन, उनी सिक्किमलाई जैविक राज्य बनाई विश्वमा चिनाउने मुख्यमन्त्री पनि हुन्। आजका कार्यक्रममा लेजेन्ड नाट्य अभिनेता टंक शर्मा, वरिष्ठ साहित्यकार डाक्टर जसयोन्जन प्यासी, इतिहासकार द्वय सोनम वाङ्गेल, बसन्त पी लामा, डाक्टर मोहन पी दाहाल, डाक्टर शरण कुमार रिजाल लगायत अन्य स्थानीय साहित्यकारहरू उपस्थित थिए।
म हार्दिक सम्मान अभिवादन चढाउँदै आफ्ना केही शब्दहरू राख्ने तपाईहरू सबैसँग विनम्रतापूर्वक अनुमति चाहन्छु। आजको यस उत्कृष्ट जुन भेला छ, यो बौद्धिक समाजको उत्कृष्ट यो भेला हो र तपाईहरू जति यहाँ आउनुभएको छ, तपाईहरू आफ्नो आफ्ना क्षेत्रमा तपाईहरू सफल व्यक्तित्वहरू हुनुहुन्छ। तपाईहरूले इतिहास बनाइसक्नु भएको छ। तपाईहरू सबै हाम्रो नेपाली समाजको अग्रज हुनुहुन्छ। तपाईहरू भारतीय समाजको नेतृत्व पङ्क्तिका अग्रजहरू हुनुहुन्छ र तपाईहरू सबैसँग आज यसरी भेटघाट हुन पाउँदा, चिनाजाना गर्नु पाउँदा मलाई अति खुसी लागेको छ र यस्तो सुन्दर कार्यक्रम आयोजना गरेर यसरी हाम्रो भेटघाट गर्ने अवसर दिलाउनु भएकोमा हाम्रा शुभचिन्तक साथीहरूलाई म आन्तरिक हृदयबाट कृतज्ञता व्यक्त गर्दै आफ्नो कुराहरू संक्षिप्त रूपमा राख्ने कोसिस गर्नेछु, किनभने यहाँ दुईजना सरहरू अर्को कार्यक्रममा जानुपर्ने रहेछ। त्यसकारणले मैले आफ्ना कुराहरू राख्दाखेरि अवश्य पनि मलाई मानसिक दबाव हुनेछ र उहाँहरू जानुपर्नेछ, मैले उहाँहरूलाई अल्झाएँ भन्ने मलाई त्यो बोध भइरहनेछ। त्यस कारणले म आफ्नो सम्भाषणलाई छोटो रूपमा राख्ने तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु। विशेष गरेर आजको यो जुन चाहिँ भेटघाट छ, यो खास गरी यस्तो भेटघाट पनि हामीले सोचेका थिएनौँ। मैले सोचेको थिएँ कि यहाँ आदरणीय दाई कवि मोहन ठकुरीज्यूलाई मैले साक्षात रूपमा भेटेर कुराकानी गर्न पाएको थिइनँ। त्यसगरी आदरणीय ज्ञानेन्द्र खतिवडाज्यूसँग मेरो त्यस्तो साक्षात रूपमा भेटघाट र कुराकानी भएको थिएन। पहिला भेटघाट भएको तर कुराकानी भएको थिएन। अनि म सिलगढी यसो बस्दाखेरि लौ न त सिलगढीका बुद्धिजीवीहरूसँग अथवा लेखक कविहरूसँग, डाक्टर साहबहरूसँग, विद्वानहरूसँग बसेर कुराकानी गरौँ। हामी सबै अब सिनियर सिटिजन भएका हौँ र जिन्दगीमा गर्ने कामहरू प्रायः हामीले गरिसकेका छौँ र हाम्रोमा धेरै अनुभवहरू छ। हामीले धेरै अनुभव हामीले लिएको छ जीवनमा। ती अनुभवहरूलाई पनि हामी यसो भेटेर साटसाट गरौँ, कुराकानी गरौँ, चिनाजाना गरौँ र यो एउटा अवसर मिल्यो भने म उहाँहरूलाई घरैमा गएर भेट्छु नि, मैले भनेको त्यसरी उहाँ साथीहरूलाई मैले भनेको थिएँ। र विशेष गरेर श्री एमएन दाहाल मेरो भाइ हुनुहुन्छ, उहाँसँग यो कुराहरू मैले उहाँलाई भनेको थिएँ र उहाँले अनि त्यसपछि सायद उहाँले अरू भाइहरूसँग कुरा गरे, विशेष गरेर राजा भाइसँग उहाँले कुरा गर्नुभयो होला, कोसँग गर्नुभयो। र आज चाहिँ एउटा राम्रो यहाँ कार्यक्रम आयोजना भएको छ। र म सबभन्दा पहिला यहाँ जसयोन्जन प्यासी साहब, डाक्टर जसयोन्जन प्यासी साहबसँग भेटेँ, बडा खुसी लाग्यो सबभन्दा पहिला उहाँलाई भेटेँ यहाँ आउँदाखेरि, किनकि उहाँसँग म पहिला धेरैपल्ट भेटेको, धेरै साहित्यिक कार्यक्रमहरूमा, सरकारी कार्यक्रमहरूमा हाम्रो भेटघाट भएको र उहाँसँग एकदम लामो मेरो अब एसोसिएसन छ उहाँसँग। त्यसो हुँदाखेरि उहाँलाई भेट्दा पनि मलाई एकदम पुरानो कुरा याद आयो। र त्यसरी आजको यो भेटघाट देख्ने तपाईँले मनमा लिनुहोला, यो यसको पछि कुनै हिडन एजेन्डा छैन र यो खालि एउटा भेटघाट गरौँ। यो एउटा हाम्रो समाजमा हामी बडा एकाङ्की भइयो, फेरि उमेरमा आएर झन् साह्रो एकाङ्की हुँदो रहेछ। ल भेटेर कुराकानी गरौँ र हाम्रोमा भएको जति पनि अनुभव छ समाजको लागि, देशको लागि हामीले दिनुपर्छ भन्ने पनि हाम्रो विचार भएकोले गर्दाखेरि आज एउटा भेटघाट भएको छ। त्यस कारण तपाईँहरू सबभन्दा पहिला म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, मैले अघि भनिहालेँ यो भेटघाटको पछि कुनै हिडन एजेन्डा छैन र एउटा सामाजिक हाम्रो भेटघाट हो, साहित्यिक भेटघाट हो र यो एउटा खालि यो समयमा हामी के गर्न पर्ने एउटा समाजको लागि, देशको लागि, साहित्यको लागि हामीले पनि अब हामीले अहिलेसम्म काम गऱ्यौँ। हाम्रो समाज यति लामो अब विकास भएर आएको छ। हाम्रो मानव सभ्यताले हेऱ्यो भनेदेखि यो यहाँसम्म यो समाज आउनको लागि कति धेरै समय लागेको छ, हाम्रो पुर्खाहरूले कति योगदान दिएका छन् र हामीलाई यहाँ ल्याएर उहाँहरू गए भने अब हामीले पनि हाम्रो समाजलाई कसरी अगाडिपट्टि अघि लानुपर्ने र त्यसमाथि पनि चर्चा गरौँ। र अब हामीले फेरि हाम्रो समाजलाई एकपल्ट फेरि पुनः अवलोकन गरौँ, रिभिजिट गरौँ, त्यसमाथि कुराकानी गरौँ हाम्रो समाजप्रति। अब त्यसरी अहिलेसम्म हामीले सोचेका छैनौँ, त्यसमा पनि कुरा गरौँ भन्ने सोचेर हामीले त्यसरी यो सभालाई यहाँ ल्याउने, यसरी गर्ने हामीले सोच्यौँ। त्यसो हुँदाखेरि तपाईँले कसैले पनि आज चिन्ता गर्नु पर्दैन कि म पवन चाम्लिङ एउटा राजनीति गर्ने मान्छे हो। मलाई विशेष गरेर राजनीतिज्ञको रूपमा मलाई चिन्छन् मान्छेले, तर म आज बिल्कुलै अराजनीतिक भएर आएको छु र म राजनीतिकदेखि अलिक पर म पवन चाम्लिङ भएर एउटा तपाईँहरूकै समाजको एउटा सदस्य भएर मात्रै कुराकानीहरू राख्नको लागि मात्रै म आएको हुँ। र तपाईँलाई थाहा छ, मैले मेरो जीवन अहिलेसम्म सम्पूर्ण रूपले मैले राजनीतिलाई दिएँ र त्यो राजनीति दिँदाखेरि पनि त्यसबाट समय निकालेर मैले साहित्यलाई, भाषालाई, संस्कृतिलाई पनि मैले उत्तिकै योगदान दिने मैले कोसिस गरेको छु। र म तपाईँहरूसँग यसो छोटो यसमाथि कुरा गर्न चाहन्छु। 1976 सालमा हामीले निर्माण पत्रिका सिक्किमबाट प्रकाशन गर्यौँ, याङगाङबाट। र पत्रिका प्रकाशन गर्दाखेरि चाहिँ हामीले हाम्रो सानो एउटा टिम थियो, एउटा ग्रुप थियो, त्यहाँ हामीले सल्लाह गऱ्यौँ, यो पुस्तक चाहिँ, यो पत्रिका चाहिँ कसरी, कसको नाममा छाप्ने या त कसरी, कसले छाप्ने भन्ने कुरा आउँदाखेरि हामीले निर्माण पत्रिका छाप्यौँ र निर्माण प्रकाशकको नाममा हामीले छापौँ भनेर त्यहाँदेखि त्यसरी हामीले निर्माण पत्रिका हामीले प्रकाशित गऱ्यौँ। र 1976 सालमा नै त्यसरी नै हाम्रो निर्माण प्रकाशन पनि सुरु भयो। निर्माण पत्रिकाको जन्म साथमा नै निर्माण प्रकाशन पनि सुरु भयो। र त्यसपछि हामीले निर्माण प्रकाशनको माध्यमबाट निर्माण पत्रिकालाई पनि सामयिक रूपमा प्रकाशित गर्दै गयौँ भने निर्माण प्रकाशनलाई पनि त्यहाँदेखि हामीले सुरु गरेर ल्यायौँ। र हामीले धेरै लेखकहरूको, नयाँ लेखकहरूलाई उत्प्रेरित गर्नका लागि, उत्साहित गर्नका लागि नयाँ लेखकहरूको, लेखिकाहरूको, कवयित्रीहरूको, कविहरूको पुस्तकहरू छापेका छौँ भने हामीले वरिष्ठ लेखक कविहरूको किताबलाई पनि प्रकाशित गरेका छौँ। र हाम्रो प्रकाशनबाट धेरै लेखक कविहरूले पनि साहित्य एकादेमी अवार्ड पाउनु भएको छ, साहित्य एकादेमी पुरस्कार पाउनु भएको छ र कति अरू अरू पुरस्कारहरू पनि हाम्रो प्रकाशनमा छापिएका पुस्तकहरूले अहिलेसम्म पाएका छन्। भने अर्कोतिर चाहिँ हामीले सोच्यौँ कि नेपाली लेखक लेखिकाहरूको चाहिँ सम्पूर्ण कृति पनि छाप्ने काम गरौँ भनेर हामीले सम्पूर्ण नेपाली लेखक कवि अथवा लेखकहरूको सम्पूर्ण कृतिहरू प्रकाशित गर्ने चाहिँ निर्माण प्रकाशन नै पहिलो हो विश्वको नेपाली संसारमै। र सबभन्दा पहिला हामीले पारिजातका सम्पूर्ण कृतिहरू हामी छापेका छौँ। त्यसको बादमा दार्जिलिङका अगिमसिंह गिरीका सम्पूर्ण कृतिहरू हामी छापेका छौँ। त्यसको बादमा फेरि हामीले नेपालका धरणीधर कोइरालाका सम्पूर्ण कृतिहरू छापेका छौँ। अनि इन्द्रबहादुर राईका सम्पूर्ण कृतिहरू हामीले छाप्ने अवसर पाएका छौँ। रूपनारायण सिन्हाका सम्पूर्ण कृतिहरू हामीले छापेका छौँ र अक्षराई रसिकका सम्पूर्ण कृतिहरू निर्माण प्रकाशनले छापेको छ। महानन्दा पौडेलका सम्पूर्ण कृतिहरू हामीले छापेका छौँ र यसरी धेरै कृतिहरू हामीले छापेका छौँ। र अहिले हाम्रो हातमा हालमा चाहिँ स्वर्गीय भीम दाहालका सम्पूर्ण कृतिहरू हामी छाप्न लागेका छौँ र यो तपाईँहरूलाई म जानकारी दिन चाहन्छु। अनि समीरण प्रियदर्शीका कथाहरू पनि हामी सम्पूर्ण कथाहरू छाप्न लागेका छौँ। र यो प्रकारले हाम्रो प्रकाशनले यसरी सम्पूर्ण कृतिहरू छाप्ने कामहरू गरेको छ। र मैले स्वयं आफैले महाकवि देवकोटाको सम्पूर्ण कृतिहरू छाप्नको लागि उहाँको परिवारसँग मैले सम्पर्क गरेको हो, तर उहाँहरूले मलाई सम्पूर्ण पुस्तकहरू दिन सकेनन्, सम्पूर्ण कृतिहरू दिन सकेनन् र उहाँको छाप्न सकेनौँ। र यसरी हामीले कोसिस गरेको, यहाँ देवकोटाका कुरा, देवकोटाको सम्पूर्ण कृतिहरू छाप्नुपर्ने भन्ने कुराहरू आएको थियो र त्यति बेला मलाई यो कुरा भन्न मन लाग्यो, हामीले कोसिस गरेको। र यसरी हामीले नेपाली साहित्यमा यो प्रकारले कोसिस गऱ्यौँ कि नेपाली साहित्यको एउटा प्रकाशन होस्, किनभने जुन प्रकाशनबाट चाहिँ कमसेकम हाम्रा नयाँ लेखक लेखिकाहरूले पनि कमसेकम प्रेरणा पाओस् अनि सहयोग पाओस्, साथै ठुला लेखकहरूको सम्पूर्ण कृतिहरू छापियोस् र एउटा साहित्यिक धरोहरको रूपमा त्यो सधैँ बाँचिरहोस् भन्ने उद्देश्यले हामीले त्यसरी यो प्रकाशन हामीले सुरु गऱ्यौँ र अहिलेसम्म यसलाई निरन्तर हामी चलाइरहेका छौँ र हरेक साल हामी पुरस्कार पनि दिने कामहरू गर्छौँ। त्यो प्रकारले अझै लेखक, कवि, कलाकारहरूलाई अझै उत्साहित बनाऊँ भन्ने कोसिस हाम्रो तर्फबाट भइरहेको छ र त्यसरी हामीले भाषा र साहित्यको क्षेत्रमा हामीले सेवा गर्ने कोसिस गऱ्यौँ। र हाम्रो नेपाली समाजमा अहिलेसम्म त्यसरी अब अल्फ्रेड नोबेल जस्ता अब विद्वानहरू या त साइन्टिस्टहरू या त अलिकति उद्योगपतिहरू अहिले हाम्रो समाजमा अहिलेसम्म कोही पनि अघि आएका छैनन्। त्यस कारणले आज म तपाईँहरूको माध्यमबाट म सन्देश दिन चाहन्छु कि हाम्रा जति पनि अब धन भएका मान्छेहरू छन्, मन छैन उहाँहरूकोमा, र है अब त्यसो हुँदाखेरि जसकोमा मन छ उसकोमा धन छैन। त्यस कारणले अब हाम्रो नेपाली समाजमा पनि तन मन धन मिलेको कोही व्यक्ति भेट्यो भनेदेखि उहाँलाई पनि हामीले पनि अब अल्फ्रेड नोबेल जस्तो उहाँलाई पनि हामीले बनाउनुपर्छ र त्यसरी उहाँलाई पनि प्रेरणा दिनुपर्छ। किनभने मान्छेले पैसा कमाउँछ, मान्छे धनी हुनसक्छ, तर त्यो पैसाले केही हुनेवाला छैन। पैसा चाहिन्छ, तर धेरै पैसा छ भन्दैमा त्यसले राम्रो होइन, राम्रो मात्रै गर्दा नराम्रो गर्न सक्छ। त्यस कारणले यस्ता राम्रा कामहरूमा चाहिँ धनी मान्छेहरूले पैसा लायो भनेदेखि राम्रो हुन्थ्यो। र त्यसरी हाम्रो नेपाली समाजमा पनि हाम्रो तर्फबाट सन्देश दिनुपर्छ, उहाँहरूलाई पनि अलिकति अभिप्रेरित गर्नुपर्छ, तपाईँहरू यस्तो समाजको काममा अगाडि आइदिनुहोस्, तपाईँहरू लगानी गर्नुहोस्, तपाईँको नाममा जसरी नोबेल पुरस्कार आज विश्वमा 6वटा विषयमा हरेक साल पुरस्कार दिइन्छ र त्यसरी नै हामीले पनि हाम्रो नेपाली साहित्यमा पनि त्यसरी पुरस्कार दिनुपर्छ भनेर चाहिँ हामीले सन्देश दिनु बहुतै जरुरी छ र त्यो एउटा तपाईँलाई म आह्वान गर्न चाहन्छु। अर्को कुरा चाहिँ छ, यहाँ अघि कुरा आएको छ, हाम्रो यहाँ तपाईँको इतिहासकारहरू, यहाँ प्रसिद्ध इतिहासकार हुनुहुन्छ र उहाँहरू भनेको चाहिँ अब हाम्रो देश भारतको नेपाली भाषीबाट आउनुभएको सबभन्दा वरिष्ठ इतिहासकारहरू हुनुहुन्छ र कुमार प्रधान सर जानुभयो र उहाँ दुईजना हुनुहुन्छ र उहाँहरू हाम्रो लागि धरोहर हुनुहुन्छ। उहाँहरूलाई हामीले पनि सम्मान दिनुपर्छ। उहाँहरूलाई पनि हामीले जीवित हुँदा उहाँलाई जति पनि सम्मान दिने कामहरू छ त्यो कामहरू हामीले गर्नुपर्छ। र हामीले नै हाम्रा लेखक, कवि, कलाकार या त सफल व्यक्तिहरू जति पनि हाम्रो जातिबाट छन्, हाम्रो भाषीबाट छन्, उहाँलाई हामीले सम्मान दिने कामहरू गर्नुपर्छ, इज्जत दिने काम गर्नुपर्छ, उहाँको योगदानलाई मूल्याङ्कन गर्नुपर्छ। हामीले हाम्रै मान्छेको योगदानको मूल्याङ्कन गरेनौँ भनेदेखि अरूले गर्नेवाला छैनन्। त्यस कारणले चाहिँ हामीले हाम्रोमा एउटा यो कमसेकम तपाईँहरूको यस साहित्यिक संस्थाबाट यस्तो यस्तो विचारहरू तपाईँले आदान प्रदान गर्नुभयो भनेदेखि यो पनि एउटा राम्रो काम हुन्छ होला भन्ने मलाई लाग्छ। किनभने हाम्रो नेपाली समाजमा चाहिँ कस्तो छ भने अहिलेसम्म मैले अनुभव गरेको, अब खुट्टा तान्ने काम बेसी गरिन्छ, त्यो चाहिँ सबभन्दा एउटा नराम्रो हाम्रो नेपाली समाजको छ। जो पनि सफल व्यक्ति छ त्यसको चाहिँ त्यसलाई चाहिँ अझै कसरी हुन्छ त्योसँग जल्ने, आरिस गर्ने र त्यो खालको कामहरू ज्यादा भएको हामी पाउँछौँ। र अनि अर्को चाहिँ हाम्रो नेपाली समाजको एउटा कमजोरी छ, अस्ति मैले काठमाडौँमा त्यो कुरा मैले भनेको छु कि हामीले चाहिँ आफ्नो पोल खोल्ने अरूसँग, यो सबभन्दा खराब चिज चाहिँ हाम्रो नेपाली समाजमा यो छ। र आज नेपाली समाज, आज नेपाली भाषीहरूलाई जुन प्रकारले हामीलाई अरूले लुकडाउन गर्छन् यो देशमा या त विदेशमा जहीँ पनि, त्यसको कारण एउटै छ कि त्यसको सम्पूर्ण कारण चाहिँ हामी नेपाली नै छौँ, नेपाली भाषी छौँ। र हामीले चाहिँ आफ्नो पोल चाहिँ छिटो छिटो अर्कालाई खोल्छौँ। उखान छ नेपालीमा तपाईँको एउटा उखान छ, घरको पोल चाहिँ अरूलाई सुनायो भनेदेखि चोरलाई चोर्नु सजिलो हुन्छ भन्छ। अब त्यस्तै हामीले हाम्रो पोल चाहिँ बहुत ज्यादा अरूलाई खोल्छौँ। त्यस कारणले यो पनि एउटा सन्देश हाम्रो समाजमा दिनु जरुरी छ कि हामीले आफ्नो आफ्नो घरको पोल अरूलाई खोल्नु हुँदैन, त्यो गोप्यता राख्नुपर्छ। अनि त्यो चाहिँ हाम्रोमा सबभन्दा ठुलो कमजोरी छ। र सबभन्दा पहिला चाहिँ आफ्नै समाजको, आफ्नो जातिको चाहिँ पोल खोल्ने, यो त त्यस्तो भयो त, यो त फल्ना त्यस्तो भयो त, यो ढेस्का त यस्तो भयो त भनेर हामी पोल खोल्छौँ। अब आज हाम्रो समाजको कुरा तपाईँलाई भनौँ, आज हामी जो पनि छौँ, म कस्तो छु, तपाईँहरू कस्तो हुनुहुन्छ है, या त हाम्रा नेपाली भाषीहरू कस्ता छन्, सिक्किमका कस्ता छन्, दार्जिलिङका कस्ता छन्, आसामका कस्ता छन्, या कालिम्पोङका कस्ता छन्, या सिलगढीका कस्ता छन्, या नेपालका कस्ता छन्, तपाईँ आफै भन्नुहोस्। हाम्रो समाज जस्तो छ, जुन स्थितिमा छ, हामी त्यस्तै छौँ। आज यहाँको लेखक पनि, कलाकार पनि, नेता पनि, नेत्री पनि, ब्युरोक्रेट्स पनि हाम्रो समाज जस्तो छ त्यस्तै निक्लेछ, त्यहीँबाट उब्जेको छ। त्यो चाहिँ कहीँ अर्को प्लानेटबाट आएको छैन, कुनै अर्को ग्रहदेखि आएको छैन, हामी त्यहीँबाट छौँ।
अनि त्यो कुरा चाहिँ सबभन्दा पहिला हाम्रो समाजले चाहिँ यसलाई एक्सेप्ट गर्नुपर्छ, रियलाइज गर्नुपर्छ। र त्यस कारणले चाहिँ हाम्रो समाजलाई सबभन्दा पहिला हामीले फर्केर हेर्नुपर्छ, हामीले रिभिजिट गर्नुपर्छ हाम्रो समाजलाई। आज तपाईँलाई थाहा छ, हाम्रो नेपाली भाषा र साहित्यको कुरा गऱ्यौँ भने जति नै यसको पछि रिसर्च गरे पनि, यसको पछि हामीले जति नै यसमाथि काम गऱ्यो भने पनि 200 वर्षभन्दा पुरानो हाम्रो इतिहास हामी भेट्दैनौँ। 200 वर्षको हाम्रो इतिहास छ नेपाली भाषा र साहित्यको, जति विकास भएर आएको छ भने त्योभन्दा पहिलाको हाम्रो भाषा थियो, बोलिन्थ्यो होला। त्यति बेलाको भाषा भनेको त्यो कुनै कुनै त्यसको ग्रामरहरू थिएन, केही थिएन, बोलिन्थ्यो, त्यो त्यस्तो थियो। हुनसक्छ त्यो उहिलेको जमानामा जति बेला भाषा बन्यो, जुन समयमा अब कग्निटिभ रेभोल्युसन भन्छ त्यसलाई, कग्निटिभ रेभोल्युसनमा जुन प्रकारले मान्छेले भाषा बनाए, समाज बनाए, त्यहाँदेखि मानव जातिको विकास भएर आएको छ। अनि भाषा थियो, पुरानो थियो होला, यो 60 वर्ष पहिलादेखि थियो होला, तर भाषाको रूपमा चाहिँ जब हाम्रो आएको भाषा 200 वर्ष जतिको अथवा हाम्रो साहित्य नेपालीको 200 वर्ष जतिको हो भने दार्जिलिङको साहित्यको इतिहास हेऱ्यो भने 150 वर्ष जतिको हो र हाम्रो सिक्किमको साहित्यको इतिहास हेऱ्यो भनेदेखि त सिक्किमको त खालि नेपाली भाषाको इतिहासै, सिक्किमको शिक्षाकै इतिहासै 100 वर्षको छ। भने 100 वर्षको जब सिक्किमको साहित्यको अथवा के अरे भाषाको शिक्षाको इतिहास छ भनेदेखि चाहिँ आज हाम्रो साहित्यको इतिहास चाहिँ कति वर्षको होला, त्यो त सबैले बुझ्ने कुरा हो। त्यस कारणले आज तपाईँहरूसँग म बडा सिक्किमे जनताको तर्फबाट, सिक्किमको तर्फबाट म दार्जिलिङको सबै दार्जिलिङप्रति, सिलगढीप्रति, कालिम्पोङप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। दार्जिलिङ, कालिम्पोङ, सिलगढीका नेपाली दाजुभाइहरू गएर, अरू विभिन्न जात जातिको दाजुभाइ गएर सिक्किमलाई पढाइदिनु भएको छ, शिक्षा दिनुभएको छ। जम्मै हाम्रो गुरुबाबुहरू, टिचर्सहरू दार्जिलिङबाट गएर त्यस्तो समयमा सिक्किमलाई शिक्षा दीक्षा दिने काम गरेको छ। त्यो गुण पनि सिक्किमे नेपालीहरूलाई छ, सिक्किमे भुटिया लेप्चालाई छ, सिक्किमे जनतालाई छ। त्यो गुण हामीले कहिले पनि बिर्सेको छैन। त्यसको लागि सधैँ हामी चिर ऋणी रहनेछौँ, सिक्किम सधैँ चिर ऋणी रहनेछ। र त्यसरी अब हामीले हेर्न पर्यो र हामी यति बेला चाहिँ हामी जति नेपाली भाषी छौँ, हामी पछि पऱ्यौँ, हामी साह्रै पछि पऱ्यौँ, यो लौ हामीलाई अरूले हेपे भनेर हामीले नेगेटिभ मात्रै कुरा नगरेर हामी पछि छौँ, हाम्रो समाज पछौटे समाज छ, बहुतै पछि छौँ। त्यस कारणले हामीले यसलाई पोजिटिभली लिएर अझै बढी हामीले चाहिँ काम गर्नुपर्नेछ, अझै बेसी मेहनत गर्नुपर्नेछ र एक गुणा रात चौगुना हामी अगाडि बढ्नुपर्नेछ र त्यसरी हामीले लिएर अगाडि बढ्नुपर्छ। हामीलाई हेप्यो हेप्यो भने यो भारतमा सुनिन्छ, भारतको हरेक प्रान्तमा सुनिन्छ, दार्जिलिङमा सुनिन्छ, सिलगढीमा सुनिन्छ, तपाईँको सिक्किममा सुनिन्छ, आसाममा पनि सुनिन्छ, हर जग्गामा, या देहरादुनमा सुनिन्छ, देहरादुन पहिला म गएको त्यहाँ पनि सुनिन्छ, दिल्लीमा सुनिन्छ। भारतको सबै प्रान्तमा जाँदाखेरि मान्छेले भन्छन्, नेपालीहरूले भन्छन् हामीलाई हेप्छन् भनेर। मेरो मामाहरू उता लखनऊमा पहिला थिए, पोहोर 2 वर्ष पहिला खसे, त्यहाँ जाँदाखेरि उहाँहरूले त्यसै भन्थे भने हामीलाई हेप्छ भनेर चाहिँ जो भनिन्छ नि, किन हेपेको हामीलाई, किन त्यस्तो हामीलाई हेप्छ भन्ने लाग्छ? आज हामीले यसलाई पनि पोजिटिभली लिनुपर्छ कि जबसम्म हामीलाई हेप्नु सक्छन् अरूले तबसम्म हामीलाई हेप्नेछ। त्यस कारण हामीले यसबाट पनि शिक्षा लिनुपर्छ कि आज हामीलाई हेप्दैछन् अरूले, किनभने हामीलाई हेप्नु सक्ने हामी छौँ। त्यस कारण हामीले यसलाई पोजिटिभ लिएर चाहिँ हामीले आफूलाई आफ्नो बढोत्तरी गर्नु पर्यो, आफ्नो विकास गर्नु पर्यो र हामी कसैले हेप्नु नसक्ने हुनु पर्यो, अरू जातिको बराबरी हुनु पर्यो। अनि जुन दिन हामी अरूले हेप्नु नसक्ने हुन्छौँ तबसम्म हामीलाई अरूले हेप्ने छैन। कतिले भन्छन् हामीले लुक डाउन गरे, हामीलाई हेपे, तल देखे भने, जबसम्म हामी तल बस्छौँ हामीले माथि भएकोले तल हेर्ने हो नि त।
त्यस कारणले हामी पनि उनीहरू जत्तिकै बराबरी भयो भनेदेखि चाहिँ उनीहरूले तल हेर्ने छैन, हामीले बराबरी हेर्नेछ। त्यस कारण हामीले सबै कुरालाई अब चाहिँ हामीले पोजिटिभ लिनुपर्छ र हामी चाहिँ अब त पोजिटिभ हुनु, हाम्रो समाजलाई पोजिटिभ बनाउनुपर्छ, कम्पिटेटिभ बनाउनुपर्छ, प्रतिस्पर्धी समाज बनाउनुपर्छ, पोजिटिभ बनाउनुपर्छ र त्यो चाहिँ हाम्रो समाजलाई एउटा नयाँ सन्देश हामीले दिनुपर्छ भन्ने तपाईँलाई म आह्वान गर्न चाहन्छु। र त्यसरी हामीले काम गऱ्यौँ भनेदेखि हामी अवश्य पनि हाम्रो समाज अगाडि बढ्नेछ। अर्को कुरा, हाम्रोमा सबभन्दा ठुलो कमजोरी भनेको हाम्रो यो देशमा एउटा मात्रै देख्छु, किनभने हामी जनसङ्ख्यामा साह्रै कम्ती छौँ। भाषी रूपमा, जनसङ्ख्याको रूपमा चाहिँ हामी अल्पसङ्ख्यक छौँ। त्यो चाहिँ सबभन्दा कमजोरी कुरा चाहिँ यो छ हाम्रो चाहिँ एउटा डेमोक्रेसीमा, त्यति मात्रै हो। हामी अल्पसङ्ख्यक छौँ। हामी नेपाली भाषा बोल्नेहरू अल्पसङ्ख्यक समुदायमा पर्छौँ। तर अहिलेसम्म हामीले चाहिँ अल्पसङ्ख्यकमा परे तापनि अल्पसङ्ख्यक समुदायमा हाम्रो मान्यता भएको छैन। त्यो चाहिँ एउटा हाम्रो सबभन्दा ठुलो सङ्कट छ। म पहिला मुख्यमन्त्रीको काम गर्दाखेरि मैले एउटा प्रस्ताव पास गरेको छु कि सम्पूर्ण भारतका नेपाली भाषीहरूलाई अल्पसङ्ख्यक समुदायमा मान्यता दिनुपर्छ भनेर हामीले यो प्रस्ताव पास गरेका छौँ र त्यो प्रस्ताव भारत सरकारमा पुगेको छ। हामीले होम मिनिस्ट्रीमा फरवर्ड गरेका छौँ। त्यो नेपाली भाषीहरूको लागि त्यो एउटा दस्तावेज हो, एउटा रेकर्ड हो। यो जहिले पनि जसले पनि चलाउँदा हुन्छ, त्यो ऐतिहासिक डकुमेन्ट हो, त्यो तल छ। त्यस कारणले यसरी हामीले तर्फबाट गर्ने कामहरू हामीले गरेका छौँ। त्यस कारणले हाम्रो नेपाली भाषीहरूले एउटै कुरामा मात्रै हामीले डेमोक्रेसीमा चाहिँ हाम्रो कमजोरी छ, अल्पसङ्ख्यक छौँ हामी। हामी थुप्रै भन्छौँ, धेरै करोड बताउँछौँ, तर मलाई लाग्छ हाम्रो भारतमा जति नै जत्रो करोड भने पनि 1% भन्दा कम्ती हामी छौँ। बलियो प्रकारको 1% छौँ भने हामी भारतमा 1 करोड 40 लाख छौँ, होइन? 1 करोड 40 लाख हाम्रो के अरे जनसङ्ख्या हुनुपर्छ। र सबभन्दा ठुलो अब बाहुल्य भएको क्षेत्र दार्जिलिङ, सिक्किम अथवा डुवर्स अथवा अब देहरादुनतिर अलिकति, आसामतिर अलिकति छ। त्यस कारणले आज यो हालत हाम्रो छ। त्यस कारणले हामीले सबभन्दा कमजोरी त्यति मात्रै। तर हामी के छैन, अल्पसङ्ख्यक छौँ भने हामीले चाहिँ हाम्रो जातिको गुणात्मक विकास गर्नु बहुत जरुरी छ। गुणात्मक विकास गर्नु जरुरी छ। शिक्षाको क्षेत्रमा, सबै क्षेत्रमा हाम्रो बौद्धिक विकास गर्नु जरुरी छ। क्वालिटेटिभ डेभलपमेन्ट अथवा गुणात्मक विकास गर्नु जरुरी छ। आज भारत जति बेला स्वतन्त्र भएको थियो त्यति बेला पार्सीको सङ्ख्या 1.5 लाख थियो। आज पार्सीको सङ्ख्या घटेर 50 लाख पुगेको छ, 50,000। आज पार्सीको सङ्ख्या 1.5 लाख थियो पहिला भारत स्वतन्त्र हुँदा। आज यसपालिको 2-4 वर्ष पहिलाको मैले हेरेको थिएँ, त्यहाँ सङ्ख्या 58,000 मात्रै छ। र 58,000 पार्सीहरू छ। न उनीहरूले कुनै अल्पसङ्ख्यक समुदायमा मान्यता पाएको छ, न उनीहरू ट्राइबल हो, न कास्ट हो, न सेड्युल कास्ट, केही रिजर्भेसन छैन। तर आज पार्सी देशको सबभन्दा अगाडि उनीहरूको नाम आउँछ। जेनरल के अरे फिल्ड मार्शल मानेकशा भन्नुहुन्छ कि नानी पालकीवाला भन्नुहुन्छ कि टाटा भन्नुहुन्छ कि अनगन्ती उहाँहरू सबै अगाडि छ। कोही पनि भिखारी माग्ने छैन र उनीहरूबाट हामीले सिक्नुपर्छ। सधैँ म भन्ने गर्छु, हामीले पार्सीबाट सिक्नुपर्छ, हामीले ज्युसबाट सिक्नुपर्छ र हामीले कहिले पनि हरेस खानु हुँदैन। त्यस कारणले हाम्रो जातिले त्यो चाहिँ यो क्षेत्रमा हामीले सोच्ने दिन आएको छ। र म तपाईँलाई यति नै भन्न चाहन्छु कि हाम्रो कमजोरीमा चाहिँ सबभन्दा ठुलो मैले बताएँ, मैले भन्न मेरो विचारमा चाहिँ हाम्रो आन्तरिक समस्या छ। हाम्रो सामाजिक अथवा जातीय आन्तरिक समस्या हाम्रो छ। र सिक्किमको आन्तरिक समस्या छ, नेपालको देशभित्र आन्तरिक समस्या छ, सिक्किमको आन्तरिक समस्या छ, सम्पूर्ण भारतमा बसोबास गर्ने नेपालीहरूको पनि आन्तरिक सामाजिक आन्तरिक समस्या छ। र सबभन्दा ठुलो हाम्रो समस्या भनेको त्यो हो। त्यस कारणले यो हाम्रो समाजको आन्तरिक समस्यालाई हामीले समाधान गर्नुपर्छ।
यो तपाईँहरूले यो समस्यामाथि आफै अध्ययन गर्नुहोला, किन चाहिँ हामी एक छैनौँ, किन हामी एक हुँदैनौँ, के कारणले आज हाम्रो नेपालीहरू आज एक छैनौँ, किन हुँदैनौँ त? भाषामा भनेर हामी एक हौँ भनेर नारा लाएर हुँदैन, शब्दले एक हुनेवाला छैन। तर हाम्रो किन भावनात्मक एकीकरण भएको छैन? किन हामीले एक अर्काको अस्तित्वलाई स्वीकार गर्दैनौँ? किन हामी भावनात्मक एकीकरण छैन? हामी नेपाली भनेर किन सबलाई अपनाउँदैनौँ? यो ठुलो समस्या छ हाम्रो। यो के कारणले हो? यसमाथि अवश्य पनि चिन्तन गर्नुपर्छ, हाम्रो समाजलाई अवलोकन गर्नुपर्छ, रिभिजिट गर्नुपर्छ। यो बहुत हाम्रो नेपाली समाज पनि कति वर्ष भयो तपाईँलाई थाहा छ, कति हजार वर्ष भयो तपाईँलाई थाहा छ भने यो आज आएर तपाईँको 21st सेन्चुरीमा आएर यो साइन्टिफिक रेभोल्युसनको पिरियडमा आएर, एआईको रेभोल्युसन भएको पिरियडमा आएर, यो ट्रान्सपेरेन्ट वर्ल्डमा हामी आएर चाहिँ आज हामीले यी कुराहरूलाई हामीले गम्भीरतापूर्वक लिनुपर्नेछ। आज तपाईँलाई म आन्तरिक समस्याको कारण म उदाहरण देखाउन चाहन्छु। आज हाम्रो सिक्किम भारतको 22औं राज्य हो। पहिला देश थियो र हाम्रो देश चाहिँ कसरी राज्य बन्यो, त्यसको मूल कारण छ सिक्किमे समाजको आन्तरिक समस्याको कारणले सिक्किम भारतको 22औं राज्य बन्यो। जर्मनीमा हिटलर किन जन्मियो? जर्मनीमा हिटलर जन्मिनुको कारण चाहिँ जर्मनीको आन्तरिक समस्याको कारणले हिटलर जन्मियो। अनि हिटलर जन्मिँदाखेरि खालि जर्मनलाई मात्रै दुई टुक्रा पारेन, संसारको सम्पूर्ण मानिसलाई दुई टुक्रा हिटलरले बनाएर विश्वमा 7 करोड मान्छे मारेर उहाँ पनि आखिरमा मरे। आज तपाईँले हेर्नुहोस्, त्यसरी नै आज नेपालको हालत छ। म आज यहाँ भनिरहेको छु तपाईँलाई, नेपालको जो आन्तरिक समस्या छ तपाईँले जान्नुहुन्छ के हुँदैछ त्यहाँ समाजमा कस्तो छ। नेपालको आन्तरिक समस्या नेपालले यदि सुधार्न सकेन, एक्सेप्ट गर्न सकेन भनेदेखि नेपालको भविष्य पनि साह्रै राम्रो छैन। तपाईँले लेखिराख्नुहोस्, जसरी सिक्किमको इतिहास छ त्यस्तै नेपालको इतिहास पनि हुने सम्भावना छ। त्यस कारणले यो आन्तरिक समस्या हाम्रो नेपालीको सबभन्दा ठुलो समस्या भनेको हाम्रो सामाजिक आन्तरिक समस्या छ। त्यसपट्टि हामीले गम्भीर भएर सोच्नुपर्ने समय आएको छ र नेपाली जाति एक भएर हामी एक ढिक्का भयौँ भनेदेखि नेपाली जाति केमा कमी छ? केमा कमी छैन। लडाइँको मैदानमा तपाईँको खुकुरीले पहिलो वार र सेकेन्ड वर्ल्ड वार र फर्स्ट वर्ल्ड वारमा जसरी नेपालले आफ्नो पराक्रम देखायो भने युद्धको वीरहरूले संसारमा सबै क्षेत्रमा वीर हुन सक्ने हाम्रो सम्भावना छ। त्यस कारणले हामी नेपालीहरूले आफ्नो समस्यालाई हेर्नुपर्नेछ र आफ्नो कमजोरी हेर्नुपर्नेछ र त्यतापट्टि हामीले गम्भीर भएर सोचौँ। अनि अब साहित्यको कुरामा तपाईँहरूले यहाँ राजा भाइले अहिले पर्या साहित्यमाथि काम गर्नुहुँदैछ। हामीले साहित्यमा पनि अब के साहित्य लेख्ने, कसरी लेख्ने भन्ने कुराहरू यो बहुतै जटिल विषय छ। किनभने आज विश्व पूर्ण रूपले बदली भएर गइरहेको छ, हाम्रो विश्वासहरू बदली भएर गएको छ। यदि यति बेला देवकोटा भएको भएदेखि यति बेला उहाँले कवितामा उसले लेखे जस्तो उद्देश्य के लिनु उडी छुनु चन्द्र एक अवश्य पनि लेख्ने थिएन। तर देवकोटाले त्यति बेला उद्देश्य के लिनु उडी छुनु चन्द्र एक लेखे, किनभने त्यति बेला चन्द्रमालाई कसैले कल्पना गरेको थिएन त्यहाँ कोही मान्छे पुग्नेछ, चन्द्रमामा एक दिन मान्छे आर्मस्ट्रङले त्यहाँ टेक्नेछ भनेर सोचेको थिएन। त्यस कारणले यसरी परिवर्तित भएर गइरहेको छ। त्यसै कारणले टी.एस. इलियटको कुरा एकदम सान्दर्भिक हुन्छ। टी.एस. इलियटले भन्नुभएको छ कि आफ्नो समयको साहित्य आफै लेख्नुपर्छ र पहिला लेखिएका जम्मै साहित्यहरू जति कृतिहरू छ त्यो चाहिँ काम लाग्दैन, आउटडेटेड भइसक्यो, त्यसको प्रासङ्गिकता हरायो र आफ्नो समयको साहित्य आफै लेख्नुपर्छ त्यसरी भनेको छ। तर अहिलेसम्म हाम्रो नेपाली साहित्यमा हेऱ्यो भनेदेखि, हाम्रो भारतकै साहित्यमा हेऱ्यो भनेदेखि चाहिँ अझै पनि हामी रामायण कालमै छौँ जस्तो लाग्छ अहिले पनि।
साहित्य रामायण कालको नहोला, तर हाम्रो जुन चाहिँ प्रवृत्ति छ, मानसिक जुन चाहिँ स्थिति छ, हामी रामायण कालकै मानसिक स्थितिमा आज हामी छौँ र यसमाथि हामीले चिन्तन गर्नुपर्नेछ। हाम्रो समाजलाई हेर्दाखेरि कहिलेकाहीँ मलाई यस्तो लाग्छ कि इन्लाइटनमेन्ट इराको युरोपियन कन्ट्रीको मानसिकतामा हामी बाँचिरहेका छौँ कि जस्तो लाग्छ कहिलेकाहीँ हामीलाई, र त्यस्तो मलाई लाग्छ। त्यसैले हामी समय सापेक्ष बाँच्नुपर्नेछ र समयअनुसार हामी अघि बढ्नुपर्नेछ। त्यसको लागि नेपाली साहित्यले तपाईँहरूले अवश्य पनि चिन्तन गर्नुहुनेछ र अब हामी नेपालीहरूले, नेपाली भाषीहरूले म तपाईँलाई के भन्न चाहन्छु भने अब चाहिँ हामी अहिलेसम्म अब यहाँ इतिहासको कुरा आएको छ, हाम्रो इतिहास हामी पुनर्लेखन गर्नुपर्छ, हाम्रो इतिहास हामीले आफै लेख्नुपर्छ भन्ने कुरा आएको छ। त्यो एकदम सही कुरा जुन चाहिँ अघि राख्नु भएको छ, यहाँ सर हुनुहुन्छ, इतिहासका दुईजना हुनुहुन्छ र म त्यसमा अझै एउटा कुरा थप्न चाहन्छु। हाम्रो इतिहास हामी आफैले लेख्नुपर्छ, पुनर् इतिहास लेख्नुपर्छ हामीले, र साथै हामीले हाम्रो इतिहास नयाँ बनाउनुपर्छ, हामी इतिहास हामीले बनाउनुपर्छ। अनि यसमाथि चाहिँ हामीले गहिरो चिन्तन गर्नुपर्छ। अहिलेसम्म हामीले बनाएको इतिहास अरूले लेखिदिएको छ भनेको चाहिँ अबको इतिहास चाहिँ हामीले आफै बनाउने, आफै लेख्ने काम गर्नुपर्छ र पुरानो इतिहासलाई पुनर्लेखन गर्नुपर्छ। त्यसको लागि हामीले गहिरो प्रकारले चिन्तन गर्नुपर्ने समय आएको छ। र हामीलाई दुःख लाग्ने कुरा हो, हाम्रो समाजमा रुसो जन्मेन, मन्टेस्क्यू जन्मेन, त्यो तपाईँलाई सबैलाई थाहा छ, भोल्टियर जन्मेन, त्यो त तपाईँलाई सबै थाहा छ। अब तपाईँहरू नै अब रुसो हुनुपर्नेछ, तपाईँहरू नै भोल्टियर हुनुपर्नेछ, तपाईँहरू नै मन्टेस्क्यू हुनुपर्नेछ, तपाईँले नै अब हाम्रो समाजलाई इन्लाइटेनमेन्ट गराउनु पर्यो, इन्लाइटन गराउनु पर्यो। तपाईँले हाम्रो समाजलाई तपाईँले इन्लाइटेनमेन्ट गराउनु पर्यो। त्यसरी अबको साहित्यकारहरू चाहिँ खालि साहित्यको लागि मात्रै होइन, कलाको लागि मात्रै नबनेर चाहिँ कला चाहिँ जीवनको लागि, भारतको लागि, नेपाली जातिको लागि हाम्रो साहित्य हामीले लेख्नुपर्छ र त्यसरी हामीले एउटा सन्देश अब हाम्रो समाजलाई दिनुपर्छ भन्ने म तपाईँलाई आह्वान गर्न चाहन्छु। त्यस कारणले तपाईँहरू सबले मनमा राखेर अब यसमाथि चिन्तन होस् र यसमाथि तपाईँले अझै बढी यसमाथि खालि मैले कुरा झिकिदिएको मात्रै हो गर्ने तपाईँहरू, म त तपाईँलाई थाहा छ म अलिक राजनीति गर्ने मान्छे र राजनीतिबाट मैले अब सन्यास लिएको छैन अहिलेसम्म, तर तपाईँहरूबाट आग्रह भएको छ अब चाहिँ राजनीतिलाई पछि राखेर चाहिँ तिमी अगाडि समाजको लागि केही गर्नुपर्छ भन्ने तपाईँले भन्नुभएको छ। त्यो कुरालाई एकदम म शिरोधार्य गरेर आजदेखि जाँदैछु है। र त्यो तपाईँलाई मेरो आग्रह छ। अर्को कुरा, एउटा कुरा तपाईँहरूसँग म कुरा अलिक फेर्दैछु। हाम्रो भारतमा, भारतको हाम्रो जो संविधान छ, त्यो भारतको संविधानले चाहिँ हाम्रो भारतीय समाजलाई चाहिँ वर्गीकृत गरेको छ। आज तपाईँहरूले बुझ्नुहोस् र त्यसमा तपाईँलाई थाहा छ, फरवर्ड क्लास भन्छ एउटा, अर्को भन्छ ब्याकवर्ड क्लास, अर्को भन्छ सेड्युल ट्राइब, अर्को भन्छ सेड्युल कास्ट, र यसरी वर्गीकृत गरेको छ। यो संविधानले गरेको। त्यस कारणले तपाईँहरू सबलाई मेरो आग्रह छ, भारतमा बसोबासो गर्ने सबै नेपाली जाति पनि त्यो वर्गीकृत समाजभित्र हामी पनि पर्छौँ र त्यसको रिजर्भेसन इत्यादि पनि हामीले पाउने अधिकार छ। तर आज सिक्किम बाहेक चाहिँ अरू राज्यहरूमा चाहिँ त्यो अधिकार त्यो राज्य सरकारले दिएको छैन। र यो मलाई एउटा बडा मलाई दुःख लाग्छ कि हामी त्यति कमजोर त छैनौँ होला भन्ने लाग्छ कि जब कि संविधानले दिएको अधिकार पनि हामीले लिएर बाँच्न नसक्ने अवस्थामा हामी छैनौँ भन्ने लाग्छ। र पनि आजसम्म चाहिँ अरू राज्यहरूमा चाहिँ ओबिसी लागू भएको छैन, सेड्युल कास्ट लागू भएको छैन, सायद सेड्युल ट्राइब चाहिँ लागू भएको होला, अरू चाहिँ लागू भएको जस्तो लागेन अरू राज्यहरूमा।
नर्थ इस्टमा कहीँ लागू भएको छैन। पश्चिम बङ्गालमा के हालत छ त्यो तपाईँलाई थाहा छ। बिहारमा बिल्कुल लागू भएको छैन। बिहारका नेपालीहरूले म उहाँहरूसँग सम्पर्कमा छु। उसै गरी मध्य प्रदेशमा लागू भएको छैन, महाराष्ट्रमा लागू भएको छैन, साउथ इन्डिया कहीँ पनि लागू भएको छैन, नेपालीहरू लागू भएको छैन। र यो सब किन यस्तो भएको? तपाईँले आज कुरा बुझ्नुपर्छ। हामी नेपाली समाजलाई चाहिँ भारतीय समाजले हामीलाई कहिले पनि जो वर्गीकृत समाज व्यवस्थाभित्र हामी छौँ तर हामीलाई कसैले पनि उहाँले हामीलाई मान्यता दिँदैनन्। हाम्रो अब फरवर्ड क्लासमा बाहुन क्षेत्री नेवार पर्छन्। कुनै पनि यताको ब्राह्मणहरूले यताको हाम्रो बाहुनहरूलाई, हाम्रो पण्डितहरूलाई चाहिँ हामी त एउटै पण्डित है ल, एउटै बाहुन है ल है भनेर उहाँले कहिले पनि मान्यता दिएका छैनन्। त्यसरी क्षेत्रीयहरूलाई तपाईँ त ठाकुर, हामी एउटै ठाकुर भनेर उहाँले सम्मान गरेका छैनन्। उसै गरी हामीलाई ओबिसी राखेको छ सेन्ट्रल गभर्मेन्टले। र हामीले लालु प्रसाद यादवहरूले, तपाईँको मुलायम सिंहका छोराहरूले हामीलाई बोलाएर ल है हामी त ओबिसी आऊ है खाना खानु आऊ भनेर बोलाएको छैन, कहिले मान्यता दिएको छैन। त्यस कारणले चाहिँ तपाईँले बुझ्नुपर्छ। त्यसरी हामीलाई चाहिँ आजसम्म पनि हामीलाई एक्सेप्ट गरेको छैन, इमोसनली एक्सेप्ट गरेको छैन। उनीहरूले हामीलाई उहाँहरूले नेपाली देख्छन्, हामीले खालि नेपाली देख्छन्, अब अरू के के देख्छन् म जान्दिनँ। त्यो खालको आज अवस्था हाम्रो छ। र यो अवस्था हो हाम्रो, यसमाथि हामीले चिन्तन गर्नुपर्छ किन यसो गर्छन् त। म पनि पहिला मुख्यमन्त्री हुँदाखेरि 7वटा प्रधानमन्त्रीसँग मैले काम गरेको छु, लामो मैले काम गरेको छु। त्यसो हुँदाखेरि जुनै पार्टीको तल सेन्टरमा गभर्मेन्ट होस् तर उनीहरूको विचारधारा हामीप्रति कस्तो छ त्यो चाहिँ मलाई थाहा छ। कुनै दिन तपाईँहरूसँग यसमाथि कुरा गरौँला, आज चाहिँ कुरा नगर्नु पऱ्यो, तपाईँले पोलिटिक्स नगर्नु भन्नुहुन्छ। म त मलाई त्यो बताउने थियो है, त्यस्तो छ हालत छ। त्यस कारणले यी सब कुराहरू तपाईँहरूले मनमा लिनु पऱ्यो। र तपाईँहरूले एउटा कुरा चाहिँ भारतमा हामी गर्वसँग भन्न सक्छौँ, अरू तपाईँको शासकहरूलाई हामी भन्न सक्छौँ, त्यो चाहिँ के भनेदेखि चाहिँ हामी गोर्खाहरू, हामी नेपालीहरू चाहिँ यो देशमा सबभन्दा लामो सरकार चलाउने पनि हामी छौँ भनेर भन्न सक्छौँ। किनभने गोर्खाले नेपालीले नै ज्योति बासुको रेकर्ड तोडिदिएको छ। र अब यो रेकर्ड तोड्न अब अहिले त सम्भव छैन, पछि त्यस्तो होला कि, तर मलाई लाग्छ पोलिटिक्समा डेमोक्रेसीमा पाँच पाँचपल्ट छ, के अरे पाँचपल्ट मैले गरेको छु, छपल्ट मुख्यमन्त्री हुनु साह्रो छ, मलाई त्यस्तो लाग्छ। पछि हुन्छ कि मलाई थाहा भएन, तर अहिले हालमा यसो कसैले तोड्नेवाला छैन। त्यो रेकर्ड हामीले बनाएको छौँ, यो सानो रेकर्ड चाहिँ होइन है। एउटा पोलिटिक्समा पाँच पाँचपल्ट मुख्यमन्त्री टिक्नु बहुत कठिन हुन्छ र त्यसरी पनि त्यो रेकर्ड हामीले बनाएको छौँ। अर्को रेकर्ड हामीले बनाएको छ विश्वमै अर्ग्यानिक स्टेट हामीले बनाएको। र अर्ग्यानिक स्टेटको बारेमा यहाँ डक्टर साहब आउनु भएको छ, म उहाँहरूसँग कुरा गर्ने टाइम पाएँ। यो अर्ग्यानिक अब जति पनि एग्रिकल्चर साइन्टिस्टहरूलाई थाहा छ है, अरू अरू विद्वानहरूलाई पनि थाहा छ। यो अर्ग्यानिक बहुत बहुतै कठिन काम हो। मैले अर्ग्यानिक स्टेट बनाउँछु भनेर डिक्लेयर गर्नु बित्तिकै हर्टिकल्चर एग्रिकल्चर डिपार्टमेन्टको सेक्रेटरीले रिजाइन गर्यो। म यस्तो खालको सरकारसँग म काम गर्नु सक्दिनँ, यो चाहिँ एकदमै यो यस्तो असम्भव भनेर उहाँले छोडेर जानुभयो। अब उहाँको नाम लिन्न म। त्यसरी पुरै ब्युरोक्रेट्सबाट पनि यसको विरोध भयो। हेड अफ the डिपार्टमेन्टले रिजाइन गरे र पनि मैले डट्याएर काम गरेँ, किनभने यो बहुत कठिन काम थियो। किन विश्वमा कहीँ पनि अर्ग्यानिक स्टेट कन्ट्री थिएन, विश्वमा कसैले नआँटेको काम हो र आफैले सिकेर त्यसलाई अर्ग्यानिक गर्नुपर्ने, बनाउनु पर्ने, अनि त्यसको लागि खेतीवालाहरूलाई सम्झाउनु पर्ने, ब्युरोक्रेट्सलाई सम्झाउनु पर्ने, ट्रेनिङ दिनुपर्ने र त्यसलाई अब सदरीकरण गर्नुको लागि, अथेन्टिक गर्नको लागि, अथेन्टिकेसनको लागि पनि हामी आफैले काम गर्नुपर्ने कति कठिन काम थियो। त्यस्तो कामलाई हामीले गरेर सिद्ध गरेर विश्वलाई हामीले प्रमाण दियौँ कि अर्ग्यानिक खेतीपाती गर्न सकिन्छ, Organic agriculture can be possible भनेर हामीले चाहिँ विश्वलाई परिचय दिन सक्यौँ। र युनाइटेड नेसन अर्गनाइजेसनको एग्रिकल्चर एन्ड फुड अर्गनाइजेसनले हामीलाई पुरस्कार दिएको छ र हाम्रो कामलाई चाहिँ एग्रिकल्चर फ्युचर पोलिसी भनेर चाहिँ एक्सेप्ट गर्यो युएनओले।
र अब यो कुरा चाहिँ हो सिक्किमले गर्यो या त पवन चाम्लिङको नेतृत्वमा भयो भनेर तपाईँले मान्छे भने त्यसलाई चाहिँ अलिकति लाइटली लिन्छ मान्छेले र मान्छेले भन्छ यो त उसकै हो, त्यो पोलिटिक्स हो, यसलाई किन एप्रिसिएट गर्नु भनेर कतिले भन्छन्। हाम्रो अब समाज त्यस्तो छ। तर यो चाहिँ अब मलाई मात्रै क्रेडिट दियो भनेदेखि चाम्लिङले गर्यो भने पनि त्यस्तो लाग्छ नि त। तर यो विश्वमा स्तरमा हेरेर हामीले सोच्नु पऱ्यो, यो चाहिँ एउटा नेपालीले गरेको हो नि, नेपाली लिडरले गरेको हो, नेपाली जातिले गरेको हो, नेपाली भाषीले गरेको हो, एउटा नेपाली बाहुल्य भएको सिक्किम राज्यले गरेको हो, इन्डियाले गरेको हो भन्यो भने त विश्व स्तरमा हामीले त्यो गऱ्यौँ भनेदेखि त हाम्रो विश्वका 5 करोड नेपालीहरूले को के अरे अब तुलनामा 800 करोड मान्छेहरू संसारमा छन्, आज 900 करोड पुग्न आँट्यो होला। त्यसरी हेर्नु पऱ्यो नि त, त्यसरी हेर्नु पऱ्यो, त्यो अलिक त्यो ब्रडर भ्यू अलि हेर्नु पऱ्यो। हामीले नेपाली भएर हेर्नु पऱ्यो, नेपाली भाषी भएर हेर्नु पऱ्यो होइन। अनि पो हामीलाई गर्व लाग्छ, हो हामीले गरेको, हामीले भन्न सक्छौँ हामी अर्ग्यानिक गर्ने हो, हामी अर्ग्यानिकको गुरु हौँ भन्नु पऱ्यो नि। हामी गोर्खाहरू नेपालीहरू अर्ग्यानिक गुरु हौँ भन्नु पऱ्यो, विश्वलाई भन्नु पऱ्यो, तिमीलाई अर्ग्यानिक सिकाउँछ भन्नु पऱ्यो। त्यसरी हाम्रो सिक्किममा हामीले अर्ग्यानिक स्टेट डिक्लेयर गरेपछि चाहिँ हाम्रा सिक्किममा धेरै कृषकहरूलाई विदेशतिर गए, इन्स्ट्रक्टर लगे क्या तपाईँको राम्रो राम्रो जान्ने, अलिकति अङ्ग्रेजी बोल्नु जान्ने, अलिअलि मतलब अलिकति स्किलहरूलाई चाहिँ त्यसरी विदेशमा लगे, 50-50 लाख सालमा दिएर लगे, 60 लाख रुपियाँ सालमा दिएर, 1 करोड साल दिएर लगे उहाँहरूलाई। र आज पनि कति गइरहेको छ त्यसरी विदेशमा। र त्यसरी यो कामहरू हामीले गऱ्यौँ। र यसरी हामीले कोही बेला यसो समाजमा बहस गर्दाखेरि हामीले आफ्नो पहिचान त्यसरी दिन सक्छौँ, त्यो पनि हामीले गर्नु पऱ्यो। यो त हाम्रै गोर्खाले गरेको हो नि त। अर्को कुरा अब हिन्दूको कुरा गऱ्यो भनेदेखि खालि धर्म र हिन्दूकै कुरा गर्ने भनेदेखि सिक्किम मात्रै यस्तो राज्य हो कि विश्वमै एकै जग्गा हामीले चारधाम बनाएको छौँ। त्यो पनि हामीले बनाएको, त्यो हाम्रै कन्सेप्ट हो, कसैले सिकाएको होइन। र नाम्चीमा चारधाम हामीले बनाएको छौँ, माथि सोलो फोकमा होइन। र नेपालको लागि बहुतै पपुलर त्यो धाम हो, त्यसरी हामीले गरेका छौँ। यस्ता कतिवटा उदाहरणीय कामहरू हामीले सिक्किममा गरेका छौँ। त्यो चाहिँ अब अरूको लागि पनि एउटा सिक्ने जग्गा छ, अलिकति प्रेरणा लिने जग्गा छ, त्यसरी गर्न सकिन्छ। अर्को कुरा चाहिँ म तपाईँलाई भन्न चाहन्छु, हामीले चाह्यो भने के गर्न सक्दैनौँ हामी। झन् युवाहरूको लागि त म भन्न चाहन्छु, तपाईँले चाह्यो भने के हुनु सक्दैन, तर तपाईँले गर्न पऱ्यो नि, काम गर्नु पऱ्यो। मेहनत नगरी कोही पनि सफल हुनेवाला छैन। त्यस कारण त्यसरी तपाईँले सोचेर काम गर्ने। र अनि हाम्रो यो देश भारत हाम्रो देश हो, यो भारत हाम्रो देश हो। खालि यो देश भारतमा चाहिँ हामीले देशलाई नराम्रो चिताउनु हुँदैन, एक। दुई नम्बर, यो देशको संविधानको विरोध गर्नु हुँदैन, त्यति मात्रै हो। यो भाइ यो देशमा हाम्रो सबै हक छ, हाम्रो अधिकार, संविधानले पुरा हामीलाई हक दिएको छ। यो देशमा हाम्रो बराबरी हक छ। अनि त्यो हक, त्यो राइट लिएर हामीले बाँच्न सक्ने हाम्रोमा क्यापेसिटी चाहिन्छ, हाम्रो योग्यता चाहिन्छ। र त्यसरी हामीले चाहिँ यो देशमा दाबी गर्नुपर्छ, हामीले क्लेम गर्नुपर्छ। यो देशमा हाम्रो अधिकार, राज गर्ने अधिकार छ। हामी यो देशको हामी साझेदारी हो, हामी यो देशको चाहिँ हामी चाहिँ किरायदार होइन, हामी साझेदार हो। हामी चाहिँ त्यो चाहिँ क्लेम गर्नु पऱ्यो, दाबी गर्नु पऱ्यो। अनि त्यो गट्स, त्यो हिम्मत चाहिँ हाम्रो गोर्खा नेपालीमा पनि आउनु पऱ्यो। र त्यसरी तपाईँहरू सबलाई म आह्वान गर्न चाहन्छु। त्यस कारणले तपाईँहरू बिल्कुलै हरेस नखानुहोस्, हेपे नबन्नुहोस्। अब हेप्नै नसक्ने हामी चाहिँ हुनुपर्ने समय आएको छ। त्यो तपाईँहरू सबैलाई म आह्वान गर्न चाहन्छु।